अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालका नोटमा नेपालको नक्सा किन राखो भन्छ अर्को देश। नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश?
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता हुनु नपर्ने बताएका छन्।
कमसेकम हाम्रो देशको नक्सा हाम्रो नोटमा राखेर हामी छाप्छौँ। अर्का देशको नक्सा त फोटो त छापिदिएको छैन हामीले, अर्का देशको नक्सा अर्काको नोटमा त हाल भनेको छैन हामीले। हाम्रो देशको हाम्रो करेन्सी, हाम्रो नोट, हाम्रो नक्सा हामी छाप्छौँ, खर्च पनि हाम्रै।
ओलीले भारतलाई चेतावनीको शैलीमा भने नेपालको नक्सा नोटमा छाप्दा चिन्ता लिनु पर्दैन, यो नेपालको आन्तरिक विषय हो, यसमा कुनै पनि देशले चिन्ता लिनु नहुने ओलीले बताएका छन्।
यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरलकी जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैन? टाउको किन दुखो अरूलाई? र अरूलाई टाउको दुख्नु त एउटा थियो, नेपाली हुँ भनेर नेपालको जागिर खाइराखेको छु भनेर अझ देशको सर्वोच्च संस्था राष्ट्रपति जस्तो ठाउँमा गुण लगाएर अनि यस्ता तत्त्वहरूले गुण लगाउने ठाउँ बनाउने हो राष्ट्रपतिले। त्यहाँ राष्ट्रपति कार्यालयलाई यस्तै तत्त्वहरूको गुण बनाउने हो। त्यहाँबाट धुरीमा निक्लेर क्या क्या गर्छ राष्ट्रपति निवासबाट, कार्यालयबाट।
नेपालको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरे लगत्तै भारतले यस विषयमा असन्तुष्टि जनाएको प्रति पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले असन्तुष्टि जनाएका छन्।
नेपालले नेपालको नोट छाप्ने भयो, 100को नोट सिद्धियो अरे, अनि 100का नोट छाप्ने भएछ। नेपालले 100का नोट आफ्ना नोट छाप्ने भयो, आफ्नो देशको नक्सा त्यहाँ सधैँ राखिआएको राख्ने भयो यसपल्ट पनि।
अध्यक्ष ओलीले नेपालको संसदले भारी मतका साथ पारित गरेको राजनीतिक नक्सा नेपाल सरकारको निर्णय र नेपालकै लगानीमा मुद्रामा छापिँदा अरूले टाउको किन दुखाउनु पर्ने भनी प्रश्न समेत गरेका छन्।
अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले
उनले देशभक्ति र स्वाधीनताका लागि बुद्धिजीवीहरूको महत्वपूर्ण भूमिका रहनेमा जोड समेत दिएका छन्। एमाले अध्यक्ष ओलीले नेपाली नोट र सिक्कामा नेपालको चुच्चे नक्सा राखिनुपर्ने निर्णय जायज रहेको समेत बताएका छन्।
राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ। यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाब दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाब दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
यसअघि शुक्रबारको एमाले संसदीय दलको बैठकमा ओलीले नोटमा विभिन्न जनावरको चित्र राखे पनि नक्सा राख्नुपर्ने बताएका छन्। 100को नोटमा नेपालको नक्सा राखेको विषयमा राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको टिप्पणीप्रति समेत ओलीले आपत्ति जनाएका छन्।
पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ।
नेपाली नोटमा नेपालको नक्सा छाप्ने सरकारको निर्णयपछि विवादित अभिव्यक्ति दिएपछि चिरञ्जीवीप्रति ओली आक्रोशित बनेका हुन्। नेपालीले कर तिरेको पैसाले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिएकोमा ओलीले आपत्ति जनाएका हुन्।
नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा। कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू टुहा परेर हेरेका छौँ। फेरि यस्तो पनि हुन्छ। नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्, यो साधारण कुरा होइन। तसर्थ यस विषयमा हामी अलिकति दरै गरी यस कुराको छिनोफानो खोज्नेछौँ। राष्ट्रपतिज्यू के भन्नुहुन्छ? झुक्किएर राख्नुभएको हो कि फेरि पनि डिफेन्ड गर्नुहुन्छ यस्ता कुराको? राष्ट्रपतिजीको त्यो भनाइ हो कि राष्ट्रपतिका विज्ञ सल्लाहकार राष्ट्रपतिको बोली बोल्नका लागि त्यहाँ राखिन्छ, राष्ट्रपतिको आवाजका लागि त्यहाँ राखिन्छ, यो राष्ट्रपतिको आवाज हो कि होइन? हामी सोध्न चाहन्छौँ राष्ट्रपति।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।